विवादास्पद शङ्कराचार्य हेमानन्द गिरीको पदवी अभिषेक ग्रहण कार्यक्रम रोकिएको छ। अखिल भारत विद्वता परिषदले आफूलाई पशुपति मठको शङ्कराचार्य घोषणा गरेको गिरीको दावी छ। उनले 8 भदौमा पशुपतिनाथ मन्दिर परिसरमा पदवी ग्रहण कार्यक्रम राखेकी थिइन्, तर उनलाई सुमार्गी भवन उपलब्ध नगराइने भएको छ। केही गलत मानसिकता भएका कथावाचकहरूले गलत प्रचार गरेर आफ्नो बदनाम गर्न खोजेको गिरीको आरोप छ। मेरो बारेमा गलत प्रचार गरेर सरकारलाई भ्रममा पार्न खोजियो, उनले भनेकी छन्। गलत सूचना र भ्रमलाई सरकारले पनि पत्यायो र मेरो चाहनालाई प्रभावित गर्ने कार्य गरेको छ। आफूले राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्ने प्रयास गरे पनि सम्भव नभएको उनले बताइन्। उनले थपिन्, पर्यटन मन्त्रीलाई भेटेर आफ्ना कुराहरू राखे, उहाँले पनि प्रमाणपत्र माग्नुभयो तर कुनै जवाफ दिनु भएन। पशुपतिनाथको परिसरमा भदौ 8 गते सुमार्गी भवन भाडामा लिएर कार्यक्रम गर्नुपर्छ भन्नेमा पुगियो, तर त्यसलाई पनि प्रभावित पार्ने काम भयो। पशुपति विकास कोषले सुमार्गी भवनको ठेक्का लिएकाहरूलाई बोलाएर त्यो भवन हेमानन्दलाई नदिनु भनेर धम्काएको उनको दावी छ। शनिबार पत्रकार सम्मेलन गरेर उनले थपिन्, हामीले तयारी गरेको कार्यक्रमको स्थान परिवर्तन गरेका छौँ। अब हाम्रो कार्यक्रम डोलेश्वर महादेव मन्दिर भक्तपुरमा हुनेछ। भारत, बङ्गलादेश, थाइल्यान्ड, युरोपका विशिष्ट व्यक्तिहरूको आगमन हुनेछ। पशुपति क्षेत्र विकास कोषले भने हेमानन्द गिरीलाई शङ्कराचार्य पदवी दिएको र पशुपतिमा कार्यक्रम गर्न कुनै जानकारी नभएको प्रतिक्रिया दिएको छ।